आउँदो 7 फेब्रुअरीदेखि सुरु हुने 10औं संस्करणको आईसीसी T20 विश्वकपका लागि टिमहरूले तयारी थालेका छन्। केही देशले टोली घोषणा गरिसकेका छन्, केही देश घोषणा गर्ने तयारीमा छन्। तेस्रो पटक विश्वकप खेल्ने तयारीमा रहेको नेपालले पनि 24 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरेको छ। नेपाल क्रिकेट संघ क्यानले हालै एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीलाई समावेश गर्दै प्रारम्भिक टोली घोषणा गरेको हो। यसैबीच आजको यस भिडियोमा एनपीएलको कुन टिमबाट कति खेलाडी विश्वकपको प्रारम्भिक टोलीमा भन्ने विषयमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
विश्वकपका लागि बोलाइएको बन्द प्रशिक्षणमा सबैभन्दा बढी सुदूरपश्चिम रोयल्सका खेलाडी परेका छन्। विश्वकपको प्रारम्भिक टिममा सुदूरपश्चिमको टोलीबाट 5 जना खेलाडीले मौका पाएका छन्। मौका पाउनेहरूमा दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा र ईशान पाण्डे रहेका छन्। उनीहरूमध्ये विनोद र अविनाशले यस संस्करणको एनपीएलमा उत्कृष्ट प्रदर्शन गरे। विनोदले 9 खेलमा 2 अर्धशतकको सहयोगमा 264 रन बनाए। उनी सुदूरपश्चिमका लागि सर्वाधिक रन बनाउने सूचीको शीर्ष स्थानमा रहे। यस्तै फास्ट बलर अविनाश बोहराले 9 खेलमा 7.45 को इकोनोमीमा 17 विकेट लिए। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा पहिलो नम्बरमा रहे। त्यस्तै एनपीएल सिजन 2 को च्याम्पियन लुम्बिनी लायन्सबाट 3 खेलाडीले विश्वकपको प्रारम्भिक टोलीमा अवसर पाएका छन्। मौका पाउने खेलाडीमा कप्तान रोहित कुमार पौडेल, सन्दीप जोरा र शेर मल्ल रहेका छन्। उनीहरूमध्ये रोहित र शेरले यसपालि एनपीएलमा उत्कृष्ट प्रदर्शन गरे। रोहितले 276 रन बनाउनुका साथै 10 विकेट लिए। उनी ब्याटिङतर्फ सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा रहे। यस्तै स्पिनर शेर मल्लले 10 खेलमा 6.50 को इकोनोमी रेटमा 17 विकेट लिए। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। एनपीएल 2025मा तेस्रो स्थान हासिल गरेको विराटनगर किङ्सबाट 4 खेलाडीले विश्वकपको प्रारम्भिक टोलीमा स्थान बनाए। मौका पाउने खेलाडीहरूमा सन्दीप लामिछाने, लोकेश बम, प्रतेश जीसी र बसिर अहमद रहेका छन्। उनीहरूमध्ये सन्दीप हाल शानदार लयमा छन्। उनले दोस्रो सिजनको एनपीएलमा 9 खेलमा 4.91 को इकोनोमीमा सर्वाधिक 17 विकेट लिए। एनपीएल टिम काठमाडौँ गोर्खासबाट करण केसी सहित साहब आलम, भीम सार्की र आदिल अन्सारीले विश्वकपको प्रारम्भिक टोलीमा मौका पाएका छन्। उनीहरूमध्ये करण र साहब अहिले राम्रो लयमा छन्। एनपीएल 2मा उनीहरू दुवैले 13-13 विकेट लिए। यस्तै अर्को एनपीएल टोली कर्णाली याक्सबाट विश्वकपको बन्द प्रशिक्षणमा सोमपाल कामी, गुलसन कुमार झा र नन्दन यादव सहित 3 खेलाडीले मौका पाएका छन्। उनीहरूमध्ये गुलसन र नन्दन हाल ठिकठाक लयमा छन्। यस्तै एनपीएलको डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सबाट पनि 3 खेलाडीले विश्वकपको प्रारम्भिक टिममा मौका पाएका छन्। मौका पाउने खेलाडीमा आसिफ शेख, ललित नारायण राजवंशी र रूपेश सिंह रहेका छन्। एनपीएल टिम पोखरा एभेन्जर्स र चितवन राइनोजबाट भने एक एकजना खेलाडी मात्र विश्वकपको प्रारम्भिक टोलीमा अटाए। पोखराबाट कुशल भुर्तेल र चितवनबाट कुशल मल्लले मौका पाएका हुन्। बन्द प्रशिक्षणमा बोलाइएका 24 खेलाडीमध्ये 15 जनाले आउँदो विश्वकपमा मौका पाउनेछन्। आसन्न विश्वकपमा नेपाल समूह सीमा परेको छ। समूह चरणमा नेपालले 8 फेब्रुअरीमा इङ्ल्यान्ड, 12 फेब्रुअरीमा इटाली, 15 फेब्रुअरीमा वेस्ट इन्डिज तथा 17 फेब्रुअरीमा बङ्गलादेश विरुद्ध खेल्नेछ। आगामी दिनमा पनि जानकारीमूलक भिडियो सामग्रीका लागि फरकधार.com को युट्युब च्यानललाई सब्स्क्राइब तथा फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hub International Education, study abroad expert, since 2006.